नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने भारतको राजकीय भ्रमण सकेर हिजो अबेर काठमाडौँ फर्किसक्नु भएको छ। प्रधानमन्त्री ओलीको भ्रमण सफल भयो कि असफल भयो आफ्नो कोणबाट विश्लेषण भइराखेको छ र स्वयं प्रधानमन्त्रीले अब नेपाल भारतबीचको सम्बन्ध कसरी अगाडि बढ्छ भोलिका दिनमा तस्बिर आफै देखिनेछ भन्ने प्रतिक्रिया दिइरहँदा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको समीक्षा सँगसँगै दुई कम्युनिस्ट पार्टीका बीचमा एकता प्रक्रिया अन्तिम चरणमा पुग्दै गर्दा उठिराखेका केही विवादित विषयमा जोडिएर संवाद गर्न खोजिराखेका छौँ। नेकपा एमालेका नेता राजेन्द्र गौतमसँग सङ्खुवासभा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण यहाँको आँखाले हेर्दा सफल कि असफल?
हजुर, पहिलो कुरा त के छ भन्दा सम्माननीय प्रधानमन्त्रीजीको जो 3 दिने राजकीय भ्रमण छिमेकी मित्र राष्ट्र भारतको उहाँले गरेर फर्किनुभयो, यो वास्तवमा यो समग्र भ्रमणको र त्यसका निष्कर्षहरूलाई हेर्दाखेरि भ्रमण सफल भएको छ। यो मूलत भ्रमण पनि मलाई लाग्छ यो गुडविल भिजिट जस्तो एक अर्काका अस्पष्टताहरूलाई स्पष्ट गर्ने, खुल्ला दिमागले दुवै छिमेकी मित्र राष्ट्रहरूसँग पारस्परिक लाभ र आपसी विश्वासका आधारमा अहिलेको परिवर्तित सन्दर्भमा आफ्ना भूमिकाहरू सहित हाम्रा सम्बन्धहरूलाई पनि नयाँ ढङ्गले पुनर्परिभाषित गर्ने जुन खालको एउटा विश्वासको वातावरण यो भ्रमणले तयार गरेको छ, त्यस हिसाबले यो भ्रमण सफल छ भन्ने मलाई लाग्छ।
सम्बन्ध केही संशयपूर्ण रहेको भनिएको सम्बन्ध सुधारका लागि भ्रमण सफल भयो। समग्र राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितलाई हेर्दाखेरि भ्रमण
दुई तीन कोणबाट हेर्नुहोस् यसलाई। एउटा चाहिँ विगतका दिनहरूमा दुईटा छिमेकी मित्र राष्ट्रहरूका बीचमा जुन खालको एउटा असमझदारी जस्तो,
72 साल पछाडिको सोचो छोटो कालखण्डमा बढी।
विश्वासको चाहिँ सङ्कट जस्तो जुन खालको आभास थियो, त्यो व्यवहारहरू देखिन्थे, त्यसलाई दूर गर्ने र दुवै मित्र राष्ट्रका प्रधानमन्त्रीहरूको बीचमा राष्ट्रिय स्वार्थमै केन्द्रित भएर जुन खालका बहसहरू भए, त्यस हिसाबले गर्दा सम्बन्धलाई सुदृढ गर्ने मामलामा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। एक, अब राष्ट्रिय स्वार्थको हिसाबमा हेर्दा हामी नेपाल एउटा नयाँ परिवेशमा छ र नेपालका चाहिँ प्रमुख मुद्दाहरू विकास र समृद्धिका मुद्दाहरू हुन् र यो राष्ट्र निर्माणको अभियानमा भारतको भूमिकाका सन्दर्भमा जसरी खुलेर कुराकानीहरू भए, त्यस हिसाबले हेर्दा पनि राष्ट्रिय स्वार्थको हिसाबले पनि यो भ्रमण सफल भएको छ भन्ने मलाई लाग्छ।
जस्तो अब अहिले देखिराखेको तस्बिर खिच्ने क्रमको एउटा नेगेटिभ जस्तो भनौँ न, ओलीजीसँग उहाँ गएर भ्रमण भइसके पछाडि दुई देशका प्रधानमन्त्रीले सार्वजनिक रूपमा व्यक्त गरेका प्रतिबद्धता हिजो पनि व्यक्त भएका थिए भारतबाट, आज पनि भएका छन्।
हजुर हजुर,
तर भोलिका दिनमा हामीले यति विश्वस्त भएर कुरा गर्दै गर्दा ती नेगेटिभहरू छापिएर आउँदा तस्बिर दुरुस्त आउँछन् भन्ने अनुभवले त्यति धेरै विश्वास गर्ने वातावरण बनाइदिएको छ।
पहिलो कुरा चाहिँ अब सहमतिपछि जारी भएको जो प्रेस वक्तव्य छ त्यसको लेटर अफ स्पिडलाई हेर्दाखेरि हाम्रो दिशा पोजिटिभ छ, सकारात्मक छ। अब त्यो व्यवहारमा कसरी रूपान्तरण हुन्छ त्यो चाहिँ व्यवहारको कसीमा नै हामीले जाँचेर हेर्ने हो कि भएका समझदारीहरू, भएका सहमतिहरू कुन तहमा कार्यान्वयन हुन्छन्। मलाई लाग्छ कि यो छलफलको सिङ्गो भ्रमणको सिङ्गो अवधिभित्र पुराना मित्रराष्ट्र भारततर्फबाट नै प्रस्तुत गरिएका आफ्ना कमिटमेन्टहरू, पुराना परियोजनाहरू, आयोजनाहरूको कार्यान्वयनमा विशेष जोड दिएको छ। म यति भन्न सक्छु कि त्यो व्यवहारमा ती कुराहरू कतिको लिपिबद्ध हुन्छन्, कार्यान्वयन हुन्छन्, त्यो व्यवहारपछि नै त्यसको टिप्पणी गर्नु उचित हुन्छ।
अब राजनीतिक परिवर्तनका हिसाबमा हामीले एउटा कालखण्ड पार गऱ्यौँ, संविधान जारी गऱ्यौँ, नेपाल नयाँ युगमा प्रवेश गरेको छ भन्दाखेरि हाम्रा प्रधानमन्त्रीले दिल्लीमा गएर अब सम्बन्ध पुनर्परिभाषित गर्नुपर्छ भन्दै गर्दा दिल्ली त्यसको लागि तयार भएको अवस्था हो कि होइन?
जुन रूपमा दिल्लीले यो भ्रमणलाई महत्त्व दियो, त्यो
सत्कार गरिनु, सम्मान गरिनु मात्रै महत्त्वको आयामहरू भएनन्, मानकहरू के हुने भन्ने हो।
होइन, त्यसमा
फेरि
अब त्यसको चाहिँ मैले भने एउटा सहमतिको कन्टेन्टहरूलाई हामीले गएर हेर्दाखेरि अब कन्टेन्टहरू व्यवहारमा कसरी रूपान्तरण हुन्छन् त्यसपछि त्यसको समीक्षा गर्नु उचित हुन्छ। तर अहिले जुन हाइट, जुन उचाइबाट यो भ्रमणलाई भारतले महत्त्व दिएको छ, त्यस हिसाबले हेर्दाखेरि अब पुराना कमी कमजोरीलाई सच्याएर हाम्रो सम्बन्धको नयाँ उचाइ निर्माण गर्ने र त्यसमा मैले एक शब्दमा भन्दाखेरि सम्बन्धहरू कुनै दाई भाइको आधारमा होइन, आपसी हित र पारस्परिक लाभको आधारमा आजको परिवर्तित सन्दर्भमा सम्बन्धहरूलाई परिभाषित गर्नुपर्छ भन्ने ठाउँमा स्वयं भएकै हुनुपर्छ भन्ने चाहिँ त्यो बुझाइ छ अहिले।
त्यो अनुभूति दिल्लीलाई पनि भयो, हाम्रो बुझाइ भयो। अब त्यो दिल्लीलाई त्यो अनुभूति गराउने सन्दर्भमा जस्तो नेपालबाट 9 महिनाको अवधिमा दुईजना प्रधानमन्त्री दिल्ली जानुभएको छ।
हजुर
विगतमा ओली जाँदाभन्दा पछाडि दुईटा प्रधानमन्त्रीले भ्रमण गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
दिल्लीलाई यो बिचमा शेरबहादुर देउवा जाँदा त्यो अनुभूति भएन, प्रचण्ड जाँदा त्यो अनुभूति भएन, केपी शर्मा ओली जाँदा त्यो अनुभूति हुनुको कारण के? वाम गठबन्धन नेपालमा बन्यो, यो प्रो चाइनिजहरूको एउटा गभर्मेन्ट छ अथवा एउटा गठबन्धन छ भन्ने भारतीय सञ्चार माध्यमको टीका टिप्पणी, नाकाबन्दी लगाउँदै गर्दा केपी शर्मा ओलीले उत्तरतर्फ गरेको एउटा व्यापार तथा पारवाहन सम्झौता र त्योभन्दा पछाडि भारतसँग चिसिएको सम्बन्ध सुधार, नेपालसँगको सम्बन्ध सुधारका लागि मोदीजी आफैलाई पनि राष्ट्रिय राजनीतिमा परिराखेको दबाब, यी तमाम घटनाक्रम हेर्दाखेरि दिल्ली युटर्न हुनुको कारण चाहिँ के?
होइन, त्यसका त अब विभिन्न आयामहरू हुन सक्छन्, उनीहरूले त्यसको विश्लेषण निष्कर्ष आफ्नो तहले निकाल्लान्, तर हामीले हाम्रो देशको हितबाट हेर्दा, नेपालको पाटोबाट हेर्दाखेरि के छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई बिगारेर, सम्बन्धहरू दुरुस्त नगरेर आफ्नो अन्तर्राष्ट्रिय छविलाई पनि के अरे भनौँ भारतले अगाडि बढाउन सक्ने अवस्था हुन सक्दैन। एउटा कुरा त्यो पाटो हुन सक्छ। तपाईँले भन्नुभयो चौतर्फी एउटा चाहिँ के अरे भनौँ प्रभाव पर्यो
चुनावको मुखमा?
कि भन्ने हिसाबले पनि, तर सिङ्गो एउटा देशको सेन्टिमेन्ट र जनमतको आधारलाई हेर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीको नेतृत्वमा यति ठुलो राष्ट्रिय समर्थन, सद्भाव, राष्ट्रिय एकताका जो के अरे आधारहरू उहाँको नेतृत्वमा तयार भएर गइरहेको सन्दर्भमा अब एउटा मित्र राष्ट्र छिमेकीसँग एउटा सुमधुर सम्बन्ध कायम गरेर सहकार्य गरेर नै अगाडि जानु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुगेको हुनुपर्छ भारत।
अब जस्तो अहिले टिप्पणी गर्नेहरूले हिजो दिल्ली बेजिङमा बुहाओ फोरम सुरु भयो,
हजुर
सिङ्गो विश्वलाई ध्यानाकृष्ट गर्ने एउटा बुहाओ फोरम 2001मा उद्घाटनको समयमा नेपालबाट तत्कालीन राजा वीरेन्द्र गइसके पछाडि त्यसमा हरेक फोरममा नेपालको तर्फबाट उच्च तहको प्रतिनिधित्व भइराखेको थियो।
हजुर।
तर दिल्लीले त्यही समय जुराएर ओलीलाई दिल्ली बोलायो र चाइनामा त्यो फोरममा जाने सहभागिताका सन्दर्भमा चाइनातर्फ चाहिँ अलिकति एउटा तिक्तता अनुभूति गराइदियो भन्ने एउटा टिप्पणी गर्नेहरूलाई के भन्ने हामीले? यो कतिको संयोग हो अथवा यो दिल्लीको कुटिल रणनीति हो भनेरै विश्लेषण गर्ने?
होइन, त्यसलाई मलाई लाग्छ के अरे त्यो बुवाओ सम्मेलनको आफ्नो महत्त्व छ आफ्नो ठाउँमा।
हामी त माटो जोडीका छिमेकी हौँ।
होइन, ठिक हो तपाईँले भनेको, तर बुवाओ सम्मेलन र सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमण, त्यो राजकीय भ्रमणलाई एकै ठाउँमा राखेर तुलना गर्न मिल्दैन। बुवाओ सम्मेलनका आफ्ना एजेन्डा छन्, आफ्ना सीमा छ, त्यसले अब नेपालको पनि शीर्षस्थ तहबाट त्यसको त्यो सम्मेलनमा भाग लिइरहेको सन्दर्भहरू पनि छ। त्यसै हुनाले अब त्यस्ता सम्मेलनहरूमा कहिले कसले कहिले कसले कुन तहको नेतृत्वले भाग लिने एउटा परम्परा पनि चाहिँ हामीले हेरिरहेछौँ। तर यसलाई अब भारत भ्रमणको विषयलाई लगेर त्यसमा जोड्नु मैले त्यति उचित देख्दिनँ।
भारतले त्यो मिति जुधाएर ओलीलाई दिल्ली बोलायो भन्ने ढङ्गबाट चीन विश्लेषकहरूले विश्लेषण गरिराखेको सन्दर्भमा अब यो संवेग हो कि दिल्लीको फेरि पनि अर्को सम्बन्ध सुधारका नाममा अर्को छिमेकीसँग सम्बन्ध बिगार्ने एउटा कुटिल रणनीति हो कि भन्ने कोणबाट?
होइन, त्यो अनेक कोणबाट हुन सक्छन्, त्यसलाई हामीले संवेगको रूपमा मात्र लिनुपर्छ। अहिले हामीले अब त्यो सम्मेलनमा अब देशको प्रधानमन्त्रीले भाग लियो कि लिएन, या अथवा कुनै शीर्षस्थ नेतृत्वले भाग लियो कि लिएन, भन्ने सन्दर्भलाई नेपाल भारतको सम्बन्धमा त्यो भ्रमणको कुरा चाहिँ हामीले जोडेर नहेरौँ भन्छु म। खालि यसलाई एउटा संयोग मात्र हो भनेर भनौँ।
अब पार्टी एकताको सन्दर्भ, पार्टी एकताका लागि लगभग मिति तय गरेर शीर्ष तहबाट तपाईँहरूले एउटा काम गरिराख्नु भएको छ।
हजुर,
भव्य समारोहका बिचमा वैशाख 9 गते पार्टी एकता गर्ने भन्ने तयारी हुँदै गर्दाखेरि यो बिचमा केही विवाद भनौँ अथवा बहसका कुराहरू आइराखेका छन्। नेकपा एमाले जनयुद्ध शब्दावली स्वीकार गर्ने चाहेन अथवा नेकपा एमाले हँसिया हथौडाको उपस्थिति स्वीकार्न चाहिराखेको छैन चुनाव चिन्हका सन्दर्भमा, नेतृत्व व्यवस्थापनका सन्दर्भमा नेकपा एमाले 50-50 को भूमिका स्वीकार गरिराखेको छैन, माओवादी कोणबाट आइराखेका यी विभिन्न तहबाट आइराखेका असन्तुष्टि, यो असन्तुष्टिको व्यवस्थापन अब कसरी हुन्छ?
पहिलो कुरा त के छ भने दुईटा देशका प्रमुख कम्युनिस्ट पार्टीहरूको बीचको एकताको प्रश्न भनेको मूल प्रश्न नै वैचारिक प्रश्न हो। यो कुनै भावनात्मक या कुनै प्राविधिक प्रश्न होइन। यसलाई यसरी बुझ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र जब आजको सन्दर्भमा दुईटा पार्टीका बीचको मुख्य राजनीतिक कार्यदिशाको बीचमा नै समानता छ, विवाद छ, समानता छ।
विवाद छैन,
अबको बाटोको सन्दर्भमा अब नेपालको कम्युनिस्ट आन्दोलन कुन बाटोबाट अगाडि जाने भन्दा विवाद छैन।
विवाद छैन त्यसमा पनि
तपाईँलाई एउटा टर्मिनोलोजी म त्यहाँ प्रयोग गर्न चाहन्छु कि जनमत प्राप्त गर्ने, बहुमत प्राप्त गर्ने, सरकार बनाउने, प्रगति सुधारको कार्यक्रम अगाडि बढाउँदै समाजवाद निर्माणका आधार तयार गरेर अगाडि बढ्ने भन्ने मूल राजनैतिक ओरिएन्टेसनमा, त्यो डेस्टिनेसनमा जब कम्युनिस्ट पार्टीका बीचमा कुनै मतभिन्नता छैन। मैले यो के भनेको भने विचारको प्रश्नमा, राजनीतिको प्रश्नमा, राजनीतिक कार्यदिशाको प्रश्नमा, पार्टीको ट्याक्टिस कार्यनीतिको सन्दर्भमा नै कुनै विवाद नभइसकेपछि अब तपाईँले कुन पार्टीबाट कुन व्यक्ति कुन पदमा पुग्छ र कसको कति सङ्ख्यामा नेतृत्वमा रहन्छन् भन्ने आधारमा हामीले यसरी पार्टीहरू निर्माण हुँदैनन्, कम्युनिस्ट पार्टीहरू निर्माण हुँदैनन्।
पदको कुरा। तर कम्युनिस्ट पार्टीहरू त्यही विषयमा गएर फुट्छन्।
त्यसो भएको हुनाले तपाईँलाई म त्यसैमा आउँदैछु कि वास्तवमा पार्टी एकता के को आधारमा हुन्छ भनेर बहस गरिरहँदाखेरि पार्टी एकता चाहिँ समानताको आधारमा हुन्छ। दृष्टिकोणमा समानता, राजनीतिक कार्यदिशामा समानता, वैचारिक प्रश्नमा समानता, दृष्टिकोणको प्रश्नमा समानता, कार्यक्रमको प्रश्नमा समानता, समानताको आधारमा पार्टी एकता हुने हो।
तर यहाँ पदको आधारमा समानताको कुरो भयो, भूमिकाका आधारमा
म तपाईँलाई एउटा कुरा के छ भने हामी जब एउटा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गरेर सिङ्गो राष्ट्रिय आवश्यकता, जनताको जनचाहनालाई समेत सम्बोधन गर्ने गरी अब परिवर्तनलाई संस्थागत गर्नका निम्ति विकास र समृद्धिका एजेन्डाहरूलाई एक ठाउँमा हामी उठाएर अगाडि बढौँ भनेर पार्टीहरूका बीचमा त्यो सङ्कल्प भइसकेको छ। त्यो तपाईँले गत हाम्रो निर्वाचनमा संयुक्त वाम गठबन्धनको तर्फबाट प्रस्तुत गरेको घोषणापत्रमा सबै कुरा उल्लेख छ, त्यसमा म त्यता जान चाहन्न।
घोषणापत्रमै छ, समेटिएको कुराहरू भए।
त्यसो भएको हुनाले अब अहिले आएर यो एकतालाई चाहिँ सङ्ख्याको आधारमा परिभाषित गर्न थालियो भने यसको सन्दर्भ नै अलग हुन जान्छ। त्यसो भएको हुनाले मलाई त्यस्तो लाग्दैन, किनभने दुईटा होइन, त्यो कुरा उठ्न सक्छ, होइन मैले भने तपाईँलाई त्यो कुरा उठ्न सक्छ, इन्टरनली त्यो बहस हुन सक्छ, कसैले त्यसलाई एउटा एजेन्डा बनाएरै सार्वजनिक बहसको विषय बनाउन सक्छ।
उठाइएको त हो नि, हामीले उठाइएको छ
तर मूल प्रश्न के हो भने हाम्रो दुईटा आधारबाट गत इलेक्सनको
सामूहिक घोषणापत्र
एउटा घोषणापत्रको स्पिड त्यति मात्रै होइन, तपाईँले सार्वजनिक गरेको प्रदेश सभादेखि लिएर प्रतिनिधि सभासम्मको इलेक्सनको प्रतिनिधित्वको सवालमा तपाईँले एउटा कुनै न कुनै एउटा त्यहाँ मापदण्ड र समझदारी तयार गर्नु भएको छ।
मापदण्ड
त्यो एउटा त जिउँदो तथ्य हामीसँग छँदैछ,
स्थानीय तहमा नजाउँ परेन।
स्थानीय तहमा त जानै परेन। त्यसपछि जनताले के भन्यो त? तपाईँले एउटा स्ट्यान्डर्ड तयार गरेर अगाडि जानुभयो अनि जनताले चाहिँ के म्यान्डेट दियो त भन्दा जनताको म्यान्डेट पनि दुनियाँको अगाडि छ, एउटा जनताको म्यान्डेट पनि छ। दोस्रो तपाईँले एउटा म्यान्डेट आफैले बनाएर जनताको बिचमा हामीले बनाएको म्यान्डेट के छ भनेर तपाईँ जानुभयो, तैँले बनाएको म्यान्डेट चाहिँ अलिक मिलेन भनेर नयाँ म्यान्डेट दियो उसले,
तपाईँहरूले 60-40 भन्नुभयो, जनताले 70-30 भन्यो, माओवादी नेतृत्वले 50-50 भन्दैछ।
30 भनिदियो भने पछि भनेपछि यी त एउटा बहसका विभिन्न आयामहरू हुन्, विभिन्न तथ्यहरू अगाडि छन् भनेपछि अब हामीले आजको यो परिवर्तित सन्दर्भलाई हामीले उठाएको मूल मुद्दा विकास र समृद्धिको जो एजेन्डा छ, देश रूपान्तरणको परिवर्तनको प्रतिफल नेपाली जनतालाई दिने कुरा छ, त्यो कुराको अगुवाई गर्न सक्ने गरी हामीले के नेतृत्वको छनौट गर्ने हो। यो पोलिटिकल कन्टेन्टलाई बोक्न सक्ने नेतृत्व छनौट गर्ने हुन सक्छ। त्यो 31 हुन सक्छ, 41 हुन सक्ला, 39 हुन सक्ला, त्यो गणितले त्यसको परिभाषित गर्दै। त्यसो भएको हुनाले अब कसैले यसलाई 50-50 गर्दै हो भने त यत्रो चाहिँ के अरे एक समस्या पर्छ र एकताले अब चाहिँ यो गणितले एकतालाई रोक्न सक्दैन।
गणितमा अल्झियो भने एकतामा समस्या पर्छ।
मैले यो भन्न खोजेको तपाईँ, हामी त्यो दिशातर्फ गइसक्यौँ। जनताको त्यो म्यान्डेट छ, जनताको म्यान्डेटलाई लत्याएर हिँड्न सक्ने तागत कसैसँग पनि छैन। त्यसैले गणितको सङ्ख्या तेर्स्याएर एकता प्रक्रियालाई रोक्न सकिन्न, त्यो अवरोधलाई छिचोलेर कार्यकर्ता अगाडि बढ्छ। मोमेन्ट भने त्यो हो।
अब जस्तो अब अहिले तपाईँहरूको संयुक्त सरकार छ, माओवादी सहितको नेकपा एमालेको सरकार छ, पछिल्लो समयमा सचिव सरुवाका सन्दर्भमा माओवादीको तीव्र असन्तुष्टि, मेरो मन्त्रालय मेरा मन्त्रीको मातहतको सचिवलाई सल्लाह नगरिकन सरुवा गरियो। तपाईँहरू नयाँ नेपाल निर्माणको त्यो प्रतिबद्धताका साथमा अगाडि बढिराख्नु भएको छ, सहकार्य गरिराख्नु भएको छ। जिना मसिना मन्त्रालयका सचिव कर्मचारीको फेरबदल पदस्थापनको विषयमा विवाद हुन्छ, बहस हुन्छ।
अब यसमा अब मेरो पनि अलिकति भिन्नै खालको निष्कर्ष छ यसमा चाहिँ। हेर्नुहोस्, तपाईँको मूल काम के हो? यति बेलाको यो परिवर्तनपछि नयाँ संविधान कार्यान्वयनको क्रममा बनेको यो सरकार र जनताको म्यान्डेट केमा हो? कि सचिव परिवर्तन गर्नका निम्ति बहसका निम्ति हो या कुनै कर्मचारीको पदस्थापनाका निम्ति बहसका निम्ति हो भन्दा बिल्कुल होइन। म त अझै सम्माननीय प्रधानमन्त्रीजीले दुनियाँले थाहा पाउने गरी एउटा सार्वजनिक कमेन्ट के गर्नुभएको छ भने, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नलाई छोड्दिनँ। यो प्रधानमन्त्रीको स्पिडलाई हामीले बुझ्नु पर्यो। उहाँको डेस्टिनेसन कहाँ छ भनिसकेपछि यति बेला हामीले सचिव सरुवा मैले भनेको मान्छे सचिव पर्यो कि परेन या मैले मागेको सचिव पर्यो कि परेन भन्ने होइन। मेरो त अझै तपाईँको यो टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्रीलाई मेरो के आग्रह छ भने हरेक मन्त्रीहरूलाई 6 महिनाको टिओआर दिएर उहाँले काम लाउनुपर्छ।
के गर्यौँ, के गर्छौँ,
के गर्छौ तिमीहरूले? 6 महिनाभित्रको तिम्रो टिओआर के हो? मन्त्रीको मात्रै होइन, मन्त्रालयको लिडिङ गरिरहेको सचिवलाई पनि उहाँले जो जुन जुन ठाउँमा बसेर आफ्नो जिम्मेवारी लिइरहेछ उसलाई चाहिँ 6 महिनाको टिओआर दिएर यो 6 महिनाभित्र तिमीले के के काम गर्छौ, तिम्रो मन्त्रालय अन्तर्गत हुने कामहरूमा रूपान्तरण, परिवर्तन, समृद्धिका एजेन्डाहरू के छन्, त्यसको प्रतिफल जनताले कसरी पाउँछ? तपाईँले भ्रष्टाचार नियन्त्रणकै कुरा गर्नुहुन्छ भने त्यसलाई हामीले कसरी न्यूनीकरण गर्दै जान सक्दछौँ, या प्रतिफलको कुरा गर्नुहुन्छ भने जनताले तपाईँबाट के के सेवा कसरी पाउन सक्दछ, या तपाईँले कुनै नयाँ बेरोजगारी समस्यालाई समाधान गर्न खोज्नु भएको छ भने रोजगारी सिर्जनाको क्षेत्रमा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने विषय मैले एक दुईवटा तपाईँलाई केही क्लिप्स मात्रै भनेको हुँ। यसका धेरै आयामहरूमा बहस गर्न सकिन्छ। त्यो हिसाबले अहिले काम नगर्ने हो भने तपाईँ हामी 50-60 दिनको चाहिँ के अरे भनौँ सरकार भइसकेको छ। 100 दिनपछि यो सरकारले के गरौँ भन्ने विषय जनताको बिचमा समीक्षा सुरु हुन्छ, तपाईँहरू आफै समीक्षा गर्न थाल्नुहुन्छ।
समीक्षा सुरु हुन्छ।
त्यसैले त म त टु बी लेट भनिरहेको छु अहिले पनि। सम्माननीय प्रधानमन्त्रीजीले यो हिसाबले काम गर्नुभयो भने उहाँले राखेको देश रूपान्तरणको, परिवर्तनको, विकासको, समृद्धिको उहाँको जे डेस्टिनेसन, उहाँले जे लक्ष्य राख्नु भएको छ त्यो पुरा गर्न उहाँले सक्नुहुन्छ। त्यो चाहिँ अलि ढिला भइसकेको छ। त्यसैले वर्तमान सरकारलाई अब कुनै पनि बहानामा एक मिनट पनि ढिलो ढिलो गर्ने फुर्सद छैन। त्यसैले अब सचिव यता सरेछ, मेरो फलानु उपसचिव हिँडेछ भन्ने बेला होइन। अहिले दिएको जिम्मेवारीलाई एउटा उच्च नैतिकताका साथ, सुझबुझका साथ हाम्रो म्यानिफेस्टो र पब्लिकको जो के अरे हामीलाई सपोर्ट छ, पब्लिकले जो अपेक्षा छ त्यसलाई समेत मिट गर्ने गरी हामीले अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो स्पिड हो।
अब प्रधानमन्त्रीकै कोणबाट, सरकारकै कोणबाट हेर्दा पनि त जस्तो तपाईँ हामी सुशासन, पारदर्शिता, जवाफदेहिता, परिणाममुखी कामको कुरा गर्दै गर्दा यही सरकार आइसकेपछि मन्त्रालय फुटाएको विवाद आयो, संसदीय समितिहरू कम गरौँ भन्दा भन्दै संसदीय समितिको सङ्ख्या बढाइराखेको छ भन्ने विवाद आइराखेको छ। प्रदेश प्रदेशमा खर्च बढेर राज्यको ढुकुटी रित्तै भयो अर्थमन्त्रीले भनिराख्नु भएको छ।
अब म चाहिँ
व्यवस्थापन गर्ने सन्दर्भमा समस्या परिराखेको बेलामा राज्यको थाप्लोमा व्यवहार बढ्ने ढङ्गबाट निर्णय त सरकारले नै गरिराखेको छ नि, सचिव सरुवा बरुवा मात्रै त रहेन।
होइन, अब वर्तमान सरकारका ठिक छ तपाईँले भनेको कुरा, मैले वर्तमान सरकारका अर्थमन्त्रीजीले अहिले देशको चाहिँ हाम्रो तस्बिर के छ, हामी कुन ठाउँमा छौँ, जति बेला हामीले देशको जिम्मा लिइरहेका छौँ, देशको ढिकुटी के छ भन्ने विषयमा उहाँले सविस्तार हाम्रो अवस्थाको बारेमा उहाँले जानकारी दिनुभयो।
अब आवश्यकताको सिद्धान्त भन्न सकिएला,
त्यही अवस्थामा टेकेर हामीले अगाडि बढ्ने हो। अब यो एउटा परिस्थितिलाई व्यवस्थापन गर्नका निम्ति आर्थिक क्षेत्रबाट या अर्को कुनै क्षेत्रबाट हामीले के के काम गर्नुपर्दछ, हाम्रो अवस्था के हो भन्ने कुरालाई दुनियाँले थाहा पाउने गरी उहाँले अगाडि राखिदिनु भयो। त्यो आफैमा के अरे भनौँ, त्यो प्रष्ट कुरा छ। पहिलो कुरा यो हो।
प्रष्ट भन्दा पनि विवाद सिर्जना भइराखेको छ, अर्थविदहरूले विवाद गरिराखेका छन्, विपक्षीको असन्तुष्टि छ।
होइन, विवाद त तपाईँले हेर्नुहोस्, अब यो होइन, तपाईँलाई यो के छ भन्दाखेरि विवादको त के छ भने यो अवस्था सिर्जना कसले गरेको हो त, कसलाई दोष दिएको हो भन्ने तहबाट विवाद हुन सक्छ। अब विवाद बिनाको त तपाईँले नेपालको राजनीतिमा धेरै कमै परिकल्पना गर्नुहोस्, विवाद र बहसहरू हुन सक्छन्, तर तपाईँले चाहिँ के काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण भयो।
त्यस हिसाबले गर्दाखेरि अब देशको चाहिँ अर्थव्यवस्था यो छ भनेर पनि भन्न नपाउनु, त्यो पनि विवादको विषय। अब सचिवलाई ढुकुटी लुकायो भन्ने तपाईँलाई सचिव सरुवा भएर अर्को जान्छ पनि त्यो पनि विवादको विषय भन्दाखेरि अनेक बहानामा सरकारलाई बेरियर खडा गरेर सरकारलाई अगाडि बढ्ने बाटोबाट रोक्ने कसरत हुन सक्छन्, तर सरकारले खुट्टा नकमाइकन परिणाम दिने गरी भन्छु म त, अझ परिणाम दिने गरी अगाडि बढ्नुपर्छ।
लुकायो, ढुकुटी लुकायो,
त्यस हिसाबले अब झिना मसिना सवालहरू विवाद हुन सक्छन्, त्यसबाट आतिनुपर्ने कुरा छैन। किनभने यति ठुलो जनमत परिवर्तनप्रतिको यति ठुलो अपेक्षा, जनताको यति ठुलो चाहिँ के अरे भने केही न केही प्रतिफल यो सरकारले गर्छ भन्ने विश्वास। त्यसो हुनाले अहिले पनि हामीले गरेनौँ भने,
अहिले गर्न सक्दैनौँ हामीले।
कहिले गर्न सकिँदैन, नहुने रहेछ नेपालमा भन्ने एउटा के अरे भनौँ निराशा पैदा हुन सक्दछ। त्यसो हुनाले जनतालाई निराशा पैदा हुने गरी हामीले आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनु हुँदैन भन्ने हो मेरो स्पेक।
अन्त्यमा यहाँले जस्तो अब गर्नुपर्छ, जनताबाट त्यही खालको म्यान्डेट आएको छ, जनताले त्यही खालको सपना देखेका छन्, तपाईँको पार्टी अध्यक्षले झन् त्योभन्दा ठुल्ठुलो सपना देखाइराख्नु भएको छ। चुनौतीको पहाड त धेरै छन्, तर अघिल्तिरका चुनौतीहरू बुँदागत रूपमा यहाँले के देखिराख्नु भएको छ? एउटा विश्लेषक हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ र एउटा पार्टीको जिम्मेवार नेता।
होइन, अब होइन, चुनौती त के छ भन्दाखेरि तपाईँले हाम्रो जति हाम्रो राष्ट्रिय ढिकुटी हो, ढिकुटीको बारेमा हामी परिचित देखिसक्यौँ हामीले त।
देखिसक्यौँ हामीले, धरातल देखियो हाम्रो।
अब तपाईँले आफ्नो घोषणापत्र मार्फत जनताका बीचमा हामीले यी कामहरू गर्नेछौँ भनेर एउटा कार्यसूची नै सार्वजनिक गरिसकेको अवस्था छ। अब त्यो कार्यसूचीहरूलाई कार्यान्वयन गर्नका निम्ति तपाईँको ब्युरोक्रेसीको जो लेभल छ यसलाई कार्यान्वयन गर्नका निम्ति ती चुनौती देख्छु मैले, त्यसलाई छिचोलेर अगाडि लाने कुरामा। दोस्रो कुरो चाहिँ अब तपाईँले एउटा कम्पिटेन्ट, तपाईँलाई चाहिँ मेरो यो काम, मेरो यो कर्तव्य, म यो चिजलाई चाहिँ कहाँ पुर्याउने हो भन्ने कुरा त्यो तपाईँले एउटा प्रधानमन्त्रीले चाहेर होइन, प्रधानमन्त्रीका सबै ह्यान्ड्सहरू चल्ने खालको एउटा के अरे वातावरण गर्नुपर्दछ। एक्लै कुदेर डेस्टिनेसन प्राप्त हुँदैन। आम रूपमा प्रधानमन्त्रीको दृष्टिकोण, आम रूपमा प्रधानमन्त्रीको दिशा, आम रूपमा प्रधानमन्त्रीको कमिटमेन्ट सही दिशामा भइसकेपछि त्यही दिशालाई अगाडि बढाउनका निम्ति हामी सबैले प्रयत्न गर्ने हो। त्यसैले चुनौती छन्, चुनौतीका पहाडहरू छन्, त्यसलाई एकपछि अर्को गर्दै म्यानेज गरेर अब यी सबै चुनौती चाहिँ समाधान गर्छु अनि यी सबै चुनौतीहरूलाई मैले पञ्चाइसकेपछि अनि काम गर्छु भन्ने तहबाट सम्भव छ। एउटा काम गर्नुहुन्छ, एक फड्को तपाईँ अगाडि बढ्नुहुन्छ, अर्को चुनौती आउँछ।
अब त्यो चुनौती सम्बोधन गर्ने सन्दर्भमा तपाईँहरूको सत्ता साझेदार अथवा पार्टी एकता अन्तिम चरणमा पुगिसक्नु भएको छ। माओवादीको पाटोबाट त्यति धेरै प्रतिबद्धता, ऐक्यबद्धता नदेखिएको जस्तो खड्किएको के?
होइन, पहिलो कुरा त तपाईँ हामीले के बुझ्नु जरुरी छ भने त यो सरकारले अब काम कसरी गर्छ भन्ने कुरा त आइपुगेकै छैन हामी त्यो ठाउँमा। सरकारको नीति तथा कार्यक्रम आएको छैन। सरकारको भिजन के हो, सरकार कुन नीति कुन कार्यक्रमका साथ अगाडि जान्छ, दोस्रो कुरो, सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई बजेटले कसरी त्यसलाई के अरे भने पिकअप गर्छ,
क्षमता हो कि होइन,
क्षमता हो कि होइन भन्ने कुरा त्यहाँ त पुगेकै छैनौँ हामी। त्यसैले म के भन्छु भने अहिले केही मन्त्रीहरूका केही दैनिकी कामहरू र केही अभिव्यक्तिहरूलाई हेरेर मात्रै सिङ्गो सरकारको काम कारबाहीको बारेमा अहिले नै भन्न सक्ने अवस्था छैन। त्यसो हुनाले हामीले एटलिस्ट पनि अब सरकारको आफ्नो 100 दिनको यात्रा बाँकी नै छ, सरकारको आफ्नो नीति कार्यक्रम प्रस्तुत गर्न बाँकी नै छ, त्यसलाई प्रतिनिधित्व गर्ने बजेट आउन बाँकी नै छ। तर अहिले हेर्दाखेरि हामीले चाहिँ समग्र ओरिएन्टेसनको हिसाबले हेर्दा सरकारको ओरिएन्टेसन के छ? सकारात्मक छ। सरकार कुन बाटोमा अगाडि बढ्दैछ? त पूर्वपट्टि बढ्दैछ, सफलताको श्रेणीतर्फ बढ्दैछ छैन।
धर्म रहेको छैन।
सरकारले के म्यासेज दिँदैछ भन्दाखेरि सरकारले पोजिटिभ म्यासेज दिँदैछ। अहिले हामीले बुझ्ने यसरी नै हो।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद छ।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेकपा एमालेका नेता राजेन्द्र गौतम, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, समग्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको 3 दिने राजकीय भ्रमण कस्तो रह्यो, सफल कि असफल, भ्रमणका क्रममा दिल्लीमा व्यक्त भएका प्रतिबद्धता कार्यान्वयन गर्ने सन्दर्भमा भारतीय पक्ष यति बेला कतिको दबावमा छ अथवा कतिको सकारात्मक छ भन्ने एउटा आकलन पनि गऱ्यौँ। सँगसँगै दुई कम्युनिस्ट पार्टी एकताको प्रक्रियामा चल्दै गर्दा पछिल्लो समयमा उठिराखेका केही ससाना झिना मसिना विवाद व्यवस्थापनका सन्दर्भमा यसले भोलिका दिनमा दुई कम्युनिस्ट पार्टीको प्रतिबद्धता कार्यान्वयनमा समस्या पार्छ कि पार्दैन भन्ने प्रश्नमा पनि केन्द्रित रह्यौँ। समय र संवादका लागि म प्रतिनिधि सभा सदस्य राजेन्द्र गौतमलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।